साउदी अरेबियामा मृत्युदण्डको सजाय पाएकी रूपन्देहीकी सरस्वती गुरुङ घिमिरेको मुद्दाको न्यायिक प्रक्रिया सुरु, शून्य बिन्दुबाट सुनवाई गर्न अदालतको आदेश। सत्तारूढ दलका नेताहरूद्वारा गठबन्धन पुरै कार्यकाल टिक्ने दावी, संविधान संशोधन, सुशासन एवं आर्थिक समृद्धिको सवालमा भने सरकार सुस्त। मधेस आन्दोलनको 18 वर्ष पुरा, मधेसका दल कमजोर हुँदैमा मुद्दा र आन्दोलन क्षीण नहुने राजनीतिक विश्लेषकको भनाई। इरानको सर्वोच्च अदालतका दुई न्यायाधीशको गोली हानी हत्या, न्यायाधीशलाई गोली प्रहार गरेसँगै आक्रमणकारीद्वारा आत्महत्या। र नेपालको राष्ट्रिय महिला र पुरुष टिम खोखो विश्वकपको फाइनलमा उपाधिका लागि दुवै टिमले भारतसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
साउदी अरबका तीनै तहको अदालतबाट मृत्युदण्ड सजाय पाएकी रूपन्देहीकी सरस्वती गुरुङ घिमिरेको मुद्दाको न्यायिक प्रक्रिया पुनः सुरु भएको छ। त्यहाँको सर्वोच्च अदालतले घिमिरे जोडिएको हत्याको मुद्दालाई शून्य बिन्दुबाट सुनवाई गर्न आदेश दिए लगतै साउदीको तल्लो अदालतले फेरि सुनवाई थालेको हो। तल्लो अदालतले जनवरी 26मा तेस्रो सुनवाईको तारिख दिएको छ। घरेलु श्रमिकको हैसियतमा साउदीको राजधानी रियाद पुगेकी घिमिरेलाई आफ्नै रोजगारदाता अब्दुल रहमान अब्दुल अजिज अलाज लानको हत्या अभियोगमा तल्लो, उच्च र सर्वोच्च अदालतले मृत्युदण्डको फैसला गरेको थियो। लानको 2070 भदौ 23मा आफ्नै निवासमा हत्या भएको थियो। तर घिमिरेले आफूले हत्या गरेको नभई फसाइएको अडान राख्दै आएकी छिन्। उनले अदालत र नेपाली दूतावास समक्ष भनेकी छिन्, मालिक र मालिक्ने बीच सम्बन्ध बिग्रिएको थियो। हत्या भएको दिन मास्क लगाएर एक साउदी नागरिक घरभित्र आए। उनले मलाई शौचालयमा थुनिदिए। 2 घण्टापछि शौचालय खोलेर मेरो हातमा धारिलो चक्कुले प्रहार गरिदिए। त्यो चक्कु मेरो हातमा नै राखिदिएर फेरि शौचालयमा थुनिदिए। मलाई फसाइयो। म निर्दोष छु। मालिक र मालिक्ने बीच खटपट र अंश विवादको शिकार आफू भएको घिमिरेले बताउँदै आएकी छिन्। यो मुद्दामा सर्वोच्च अदालतमा निवेदन दिएपछि पुनः सुनवाई सुरु भएको रियाद स्थित नेपाली दूतावासका उपप्रमुख डमरू बल्लभ पौडेलले बताउनुभयो। पौडेलले भन्नुभयो, यसबारे साउदीको विदेश मन्त्रालयमा पनि लिखित जानकारी गरायौं। साउदीको मानवाधिकार आयोग र गभर्नरलाई भेटेर ध्यानाकर्षण जनायो। घिमिरेको वकिलले पनि पहल गर्नुभयो। दुवै पक्षको पहलपछि सर्वोच्चले शून्यबाट न्यायिक सुनवाई गर्न आदेश दिएको हो। सरस्वतीलाई तल्लो तहको अदालतले मृत्युदण्ड सुनाएको 3 वर्षसम्म पनि नेपाली दूतावासले सूचना पाएको थिएन। तल्लो अदालतले 2071 मङ्सिर 24मा नै मृत्युदण्डको फैसला सुनाएको थियो। त्यसपछि उच्च अदालतले पनि सोही फैसलालाई सदर गरेको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संसदका दुई ठूला दल नेपाली कांग्रेस एमाले नेतृत्वमा गठबन्धन सरकार बनेको 6 महिना पूरा भएको छ। संविधान संशोधन, राजनीतिक स्थिरता, आर्थिक समृद्धि र विकास निर्माणलाई प्राथमिकतामा राखेर कांग्रेस एमाले सत्ता सहकार्य गरेका थिए। संसदका दुई ठूला दल मिलेर सरकार बन्दा समेत आर्थिक समृद्धि र विकासका मुद्दा भन्दा पनि अधिकांश समय सरकारको आयु र गठबन्धनको भविष्यलाई लिएर निरन्तर टीका टिप्पणी भइरहेका छन्। अर्कोतर्फ आम नागरिकमा विकास र सुशासनको आशा समेत जाग्न सकेको छैन। माओवादी लगायत प्रतिपक्षी दलहरू सरकार असफल हुने बाटोमा गएको दावी गरिरहँदा कांग्रेस र एमाले गठबन्धन एक ढिक्का रहेको बताएका छन्। खास गरी वेटिङ प्राइम मिनिस्टरका रूपमा रहेका शेरबहादुर देउवा वर्तमान सत्ता सहकार्यमा पूर्ण प्रतिबद्ध रहेको भन्दै गठबन्धन 2084सम्म टिक्नेमा आशंका नगर्न सत्तारूढ दलका नेताहरूले आग्रह गरेका छन्।
एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा सरकार गठन भएदेखि नै गठबन्धनको भविष्यलाई लिएर विभिन्न टीका टिप्पणी र बहस भइरहेका छन्। बीआरआई सम्झौता कार्यान्वयनलाई लिएर भएको मतभेद, राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशको हल्ला एवं पछिल्लो समय जारी भएका विभिन्न अध्यादेशलाई लिएर प्रमुख दुई दलबीच मतैक्य हुन नसकेको विश्लेषण भएका थिए। यिनै परिवेशमा कंग्रेस सभापति शेरबहादुर देउवाले पार्टीबाट गएका मन्त्रीहरूसँग गत बिहिबार छलफल गरेका थिए। सो छलफलमा सभापति देउवाले सहमतिय आधारमा अध्यादेश आएको र गठबन्धन विरुद्ध कुनै पनि अभिव्यक्ति नदिन निर्देशन समेत दिएका थिए। वेटिङ प्राइम मिनिस्टरका रूपमा रहेका देउवा एमालेसँगको सहमति कार्यान्वयनमा पूर्ण प्रतिबद्ध रहेको बताउँछन् कंग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्मा।
देउवाले जे बोल्नुहुन्छ त्यसमा अक्षर अडिनुहुन्छ, गठबन्धन टुट्दैन भत्किँदैन भन्ने कन्फर्म भएपछि अनि यसका बारेमा भत्किन्छ कि भत्किन्छ भनिरहने हो। गठबन्धन भत्किरहन्थ्यो तर भत्किन्छ कसैले भन्दैन थियो। अहिले भत्किन्छ कि भत्किन्छ भनेको चाहिँ यो भत्किन नसक्ने भएपछि प्रहार गरिरहने भन्ने नै होला जस्तो लाग्छ। र देउवाले बोलेपछि बोल्यो पक्का हुन्छ भन्छन् अहिले पनि। र अहिले पनि हामीसँग पनि उहाँको कुरा के हो भने अहिले उहाँले प्रचण्डलाई भेट्नु नै भएको छैन नि। पहिले प्रचण्डसँग सहकार्य हुँदा ओलीलाई भेट्न मान्नुहुन्न थियो, अहिले ओलीसँग सहकार्य हुँदा प्रचण्डलाई भेट्न मान्नु भएको छैन। कसैसँग पनि यो विषयमा ओलीलाई आशंका हुने समेतका पनि कुरा नगर्नु भन्नुहुन्छ हामीलाई।
कंग्रेस र एमाले बीच गत असार 17मा भएको सहमति अनुसार असार 30 गते एमाले अध्यक्ष ओली प्रधानमन्त्रीमा नियुक्त भएका थिए। त्यति बेला कंग्रेस र एमाले आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा, भ्रष्टाचार नियन्त्रण, मुलुकमा सुशासन कायम, विकास अभियानलाई तीव्रता दिन गठबन्धन गरिएको बताएका थिए। तर मुलुक त्यो दिशामा जान सकेको छैन। पूर्वाधार निर्माण तथा सेवा प्रवाह सुधारका काम गर्न तोकिएको समयमा पूरा गर्ने भन्दै गत भदौमा प्रधानमन्त्री ओलीले मन्त्री र सचिवहरूसँग कार्य सम्पादन सम्झौता समेत गरेका थिए। एमाले केन्द्रीय कमिटिबाट पारित अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदनमा पनि सरकारबाट अपेक्षित काम हुन नसकेको उल्लेख छ। संसदका दुई ठूला दल मिल्दा समेत जनताको सेवा प्रवाहमा परिवर्तन आउन नसकेको भन्दै यतिखेर आलोचना भइरहेको छ। तर कंग्रेसबाट गृहमन्त्री बनेका रमेश लेखक एमालेसँग भएको 7 बुँदे सहमति अनुसार वर्तमान समीकरणलाई अघि बढाउन प्रतिबद्ध रहेको बताउँछन्।
अब आफ्नो मन्त्रालयमा थप राम्रो काम कसरी गर्ने भन्ने कुरामा छलफल भएको छ र मुख्य रूपले सबै मान्य मन्त्रीजीहरूबाट आएको कुरा भनेको नेपाली काङ्ग्रेस र एमालेका बीचमा भएको 7 बुँदे सहमति अनुसार यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, सेवा प्रवाहको क्षेत्रमा राम्रो ढङ्ग प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ।
माओवादी केन्द्र सहित 7 विपक्षी दलले यतिखेर सरकार विरुद्ध मोर्चाबन्दी गरेका छन्। संसद छलेर अध्यादेश ल्याउने सरकारको कदमप्रति उनीहरूले विरोध जनाएका छन्। सरकार सञ्चालनमा सत्तारूढ गठबन्धनले नैतिक आधार गुमाइसकेको विपक्षीको आरोप छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सिन्धुपाल्चोकमा केही दिन अगाडि आयोजित कार्यक्रममा अप्राकृतिक र असंवैधानिक भएकाले वर्तमान सरकार ढल्ने निश्चित रहेको दावी गरेका थिए। एमाले उपाध्यक्ष समेत रहेका उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल भने वर्तमान सरकार ढल्ने विपक्षीको दावी दिवा सपना मात्रै भएको तर्क गर्छन्। वर्तमान गठबन्धन 2084 सम्म टिक्ने पौडेलको भनाइ छ।
नेकपा एमाले र नेपाली कांग्रेसका बीचमा सम्पूर्ण रूपमा एउटा विश्वासको सम्बन्ध छ। यो विश्वासको सम्बन्ध देखेर यो सरकारले अत्यन्त जटिल ठानिएका, कठिन ठानिएका समस्याहरूलाई पनि सहज ढंगले सहमतिमा टुङ्गो लगाएको देखेर कतिपयलाई चाहिँ बेचैनी भइरहेको छ र उनीहरूले सरकारको दिनगन्तीको चर्चा गर्ने गरेका छन्। सरकारको दिन गनेर बसे भयो नि 2084 सालको आम निर्वाचनसम्म दिनदिनै दिन गनेर बस्न कसलाई चाहिँ रोकेका छौँ र हामीले फुर्सद छ दिन गनेर बस्ने भनेदेखि 84को चाहिँ निर्वाचनसम्म यो सरकारको दिन गनेर बसे भयो। त्यसकारणले यो दिनगन्तीको चर्चा एउटा के हो भनेदेखि जनतामा राजनीतिक अस्थिरताको सन्देश दिएर विकास, समृद्धि, सुशासन तर्फबाट ध्यान डिरेल गर्ने कोसिस मात्रै हो।
दुई मुख्य दलको साझेदारी र अन्य दल समेतको सहभागितामा बनेको शक्तिशाली सरकारबाट जनताले तीव्र विकास, परिवर्तन र सामाजिक सेवा प्रवाहको अपेक्षा गरिरहेका छन्। मुलुकको अस्थिर सत्ता राजनीतिका कारण पनि वर्तमान सरकारको भविष्यलाई लिएर टीका टिप्पणी हुने गरेको विश्लेषण भइरहेको छ। अर्कोतर्फ झन्डै दुई तिहाईको सरकारले अपेक्षा अनुसारको काम गर्न नसक्दा जनतामा भ्रम चिर्न नसकेको राजनीतिक विश्लेषक मुमाराम खनालको विश्लेषण छ।
हामी कहाँ कुनै पनि सरकार टिक्दैन भन्ने चाहिँ एउटा भाषा नै बनिसकेको छ क्या। त्यो लामो प्र्याक्टिसले हामीलाई त्यस्तो बनाइदिएको छ होइन। कुनै पनि सरकार कहिले पनि 5 वर्ष नचलेका कारणले एउटा त ऐतिहासिक निरन्तरताकै रूपमा सरकार टिक्दैन, कुनै पनि बेला जान्छ, अस्थिरता छ भन्ने चाहिँ भाष्य बनेको पनि छ। त्यो भाष्य बनाएको कारण चाहिँ त्यस्तै नै भएर नै बन्या हो, नभएर चाहिँ बनेको होइन। अर्को के हो भने दुईटा ठुला दलहरू मिलिसकेपछि जुन एउटा डेलिभरीकोमा, सुशासनमा, अन्य उनीहरूले आफै भनेको संविधानको चाहिँ संशोधनमा जुन तत्परता देखिनुपर्ने हो, जुन बहस देखिनुपर्ने हो, सरकार बनेको जे उद्देश्य बताएको थियो त्यसमा चाहिँ धेरै नै कमजोर देखियो सरकार चाहिँ। यति बलियो संसदीय अङ्कगणितबाट बनेको सरकारको यो खालको मनोबल नहुनुपर्ने हो।
कंग्रेस एमाले नेतृत्वमा सरकार बनेको 6 महिना पूरा भएको छ, तर यो बीचमा अर्थतन्त्रले अपेक्षित गति लिन सकेको छैन भने संविधान संशोधनको मुद्दा पनि ओझेलमा परेको छ। भ्रष्टाचार नियन्त्रण एवं सुशासनको सवालमा पनि वर्तमान नेतृत्वप्रति प्रश्न उठिरहेको छ। कतिपयले सरकारको यही फाइदा उठाएर गठबन्धन नटिक्ने दावी गरिरहेको विश्लेषण भएको छ। सत्तारूढ दलका नेताहरूले दावी गरे जस्तै गठबन्धन टिकाउन मुलुकमा आशा जगाउने गरी सरकारको कामको गति भने बढाउनु पर्ने सत्तारूढ दलका नेताहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
विभिन्न सेवाका लागि अनिवार्य गर्दै लगिएको राष्ट्रिय परिचय पत्रका विवरणको सुरक्षालाई लिएर सांसदहरूले आशंका प्रकट गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा सांसदहरूले राष्ट्रिय परिचय पत्र प्रणालीको ढिलासुस्ती, सुरक्षाका चुनौती र व्यवस्थापनका कमजोरीप्रति गम्भीर चासो व्यक्त गरे। नागरिकका वैयक्तिक विवरण सुरक्षित छन् छैनन् भन्नेमा उनीहरूको विशेष जिज्ञासा छ। परिचय पत्रका लागि सरकारले संकलन गर्दै आएको करोडौं नागरिकका बायोमेट्रिक र अन्य विवरणमा कसको पहुँच छ, ह्याकिङ भए के गर्ने, सुरक्षा प्रबन्ध कस्तो छ भन्नेमा सांसदले सरकारलाई प्रश्न सोधेका थिए। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक युवराज कट्टेलले विभागमा सूचना प्रविधि क्षेत्रका इन्जिनियर जस्ता दक्ष जनशक्ति टिकाउन मुस्किल भइरहेको बताएपछि डेटा सुरक्षालाई लिएर सांसदहरू अझै सशंकित बनेका थिए। नागरिकका सारा विवरण जम्मा गर्ने विभागमै दक्ष जनशक्ति र स्रोत साधनको अभाव हुनु राम्रो नभएको नेपाली कंग्रेसका सांसद हृदयराम थानेले बताउनुभयो। सरकारले सन् 2017मा फ्रान्सको कम्पनी मार्फत राष्ट्रिय परिचय पत्रको प्रणाली निर्माण गरेको र यसमा हालसम्म 7 अर्ब रुपैयाँ खर्च भइसकेको उल्लेख गर्दै सांसद थानेले नागरिकको व्यक्तिगत डेटा सुरक्षाको जिम्मा कसले लिइरहेको छ भन्ने प्रश्न उठाउनुभयो। सरकारी IT सेवामा कर्मचारी नटिक्ने समस्या र नागरिकका डेटाको सुरक्षा चुनौतीप्रति माओवादी केन्द्रका सांसद दुर्गा राईले गम्भीर चासो व्यक्त गर्नुभयो। कंग्रेस सांसद दिलेन्द्र प्रसाद वर्णीले प्रविधियुक्त परिचय पत्र बनाउने आवश्यकता, डेटा सुरक्षा र दुर्गम क्षेत्रमा यसको प्रभावलाई लिएर सरकारको तयारीबारे स्पष्ट हुनुपर्ने बताउनुभयो। परिचय पत्रका लागि फारम भर्ने प्रक्रियादेखि अशक्त र अपाङ्गता भएका व्यक्तिहरूले भोग्ने असुविधा जस्ता व्यवहारिक पक्षमा समेत सरकारको ध्यान जानुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्की भण्डारीले औल्याउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मधेसको पहिचान र अधिकारको माग गर्दै मधेस आन्दोलन सुरु भएको 18 वर्ष पूरा भएको छ। 2063 माघ 5 गते सिराहाको लाहानमा रमेश महतोको तत्कालीन माओवादीले चलाएको गोली लागेर मृत्यु भएपछि मधेस आन्दोलनले मधेस विद्रोहको रूप लिएको थियो। त्यही आन्दोलनको बलमा संघीयताको मुद्दालाई थप मुखरित गर्दै अघि बढेका मधेसवादी दल विभाजनको मार खेपिरहेका छन्। माघ 5 गतेलाई बलिदानी दिवसको रूपमा मधेसवादी दलहरूले मनाइरहँदा आन्दोलनको मुद्दा ओझेलमा परेको मात्रै छैन, राष्ट्रिय राजनीतिमा उनीहरूको प्रभाव विगतको तुलनामा निकै कमजोर हुन थालेको छ। यसै सन्दर्भमा हामीले मधेस आन्दोलनको मुद्दा र मधेसवादी दलहरू किन कमजोर भए भनेर विश्लेषक चन्द्र किशोरलाई सोधेका छौँ।
आज मधेस आन्दोलनको वार्षिकीमा हामीले मधेस आन्दोलनका एजेन्डा के थियो, संविधानले कहाँनिर बेइमानी गर्यो, कहाँनिर उदारता गर्यो, संविधानमा लेखेर पनि के कुराहरू दिनबाट वञ्चित गर्यो, त्यसका बारेमा छलफल हुनु पर्थ्यो। मधेसको पोलिटिकल स्पेक्ट्रममा नेपालका सबै राजनीतिक दलहरू छन्। मतकै भार हेर्नु नि कुन दलहरूले बढी पाएका छन्, तर ती दलहरूले भुइँ तहमा मधेसको जुन मनोविज्ञान छन्, थारूको छ, राजवंशीको छ, सन्थालको छ, मुस्लिमको छ, ती कुराहरू किन उठाउन सकिरहेका छैनन्? उनीहरू नउठाएपछि र आज तपाईँले जसलाई भन्दै हुनुहुन्छ कि विभाजित भयो, कमजोर भयो, नयाँ मान्छे आउँछन्, नयाँ नारा आउँछन्।
सत्ता राजनीतिले ती दलहरूलाई चाहिँ जनतासम्म कमजोर बनाएको भन्ने आरोपहरू पनि लाग्ने गरेको छ, यसमा चाहिँ के तपाईँ सहमत हुनुहुन्छ?
हो, सत्ता नै पार्टी टुक्र्याउने काम गरेको छ। नेपालको सत्ताले कहिले मधेसी भर्सेस थारू गरेको छ, कहिले मधेसी भर्सेस मुस्लिम गराइदिएको छ र यिनीहरूमा आपसमा विभाजित गरेर आफू चाहिँ डाँडो पनि हातमा लिने गरेका छन्। जब यिनीहरू एउटा आन्दोलनबाट एउटा संरचना प्राप्त गर्छन्, एउटा शक्ति बन्न खोज्छन्, उनीहरूलाई चाहिँ विभिन्न प्रलोभनमा, दबावमा टुक्र्याउने काम गर्छ। भर्खर भर्खर उपेन्द्रजीको पार्टी जुन टुक्रियो त्यो त सत्ताले टुक्र्याएको हो नि, त्यो जगजाहेर भएको कुरा हो।
अब के मधेसवादी दलहरू चाहिँ विभाजन भएकै कारण मात्र मधेसको मुद्दा चाहिँ कमजोर भएको हो भन्न मिल्छ?
मधेसको मुद्दा ती कारणले मात्र कमजोर भएको छैनन्। जब राज्यको डाँडो पनि लिनेहरूले त्यसको सम्बोधन गर्ने उचित व्यवस्थापन गर्दैनन्, न्याय दिने कोसिस गर्दैनन्। अहिले चाहिँ जसरी मधेसमा जाडोमा घुर ताप्ने गरिन्छन् अनि घुरको चाहिँ आगो सेलाउन लाग्दा माथि खरानी हुन्छन् तर तल चाहिँ आगोको झिल्को जिउँदो हुन्छन्। कुनै एउटा लहर आयो भने फेरि चाहिँ झिल्को आगोको रूपमा आउन सक्छन्, आन्दोलनको रूपमा आउन सक्छन्। त्यसकारण मधेसका दलहरू कमजोर हुँदैमा न आन्दोलन कमजोर हुने हो न एजेन्डा कमजोर हुने हो। एउटा विषौनीमा आएर चाहिँ आन्दोलन थाकेको मात्रै हो। कालान्तरमा कुनै नयाँ नेतृत्व आउँछन्, आन्दोलन फेरि आउँछन्।
अब मधेसको राजनीतिले चाहिँ अबको दिनमा कस्तो मोड लिएला, तपाईँ के देख्नुहुन्छ?
काठमाडौँमाथि निर्भर छन्। काठमाडौँ जो आज पनि सङ्घीय संरचनामा ऊ एउटा सङ्घीय सरकार मात्र हुनुपर्ने हो, तर ऊ आफूलाई केन्द्रीय सरकारको रूपमा देखिराखेको छ। त्यो केन्द्रीकृत सरकारको मनोविज्ञान रहिरहेसम्म मधेस नेपाली राजनीतिको प्रयोगभूमि रहिरहन्छन्। नेपालमा विभिन्न शक्तिहरू, चाहे दक्षिणपक्षी शक्ति हुन् वा अतिवादी शक्तिहरू वा भू राजनीतिक क्रीडा गर्न मन पराउने शक्तिहरू, किनभने जनसङ्ख्या जहाँ हुन्छन् र जहाँ भेदभाव छ, असमानता छन्, गरिबी छन्, मानव सूचकाङ्कमा पछाडि छन्, राज्यमा पहुँच छैनन्, त्यहाँ चाहिँ विभिन्न शक्तिहरू आफ्नो स्पेस लिएर तनाव उत्पन्न गर्न खोज्छन्, अस्थिरता उत्पन्न गर्न खोज्छन्। काठमाडौँले बिर्सिराखेको के हो भने मधेस अस्थिर रहेसम्म, मधेसमा उकुस मुकुस रहेसम्म काठमाडौँको सत्ता पनि स्थिर रहँदैनन्।
पछिल्लो विकसित घटनाक्रम हेर्दा फेरि पनि मधेसवादी दलहरू चाहिँ एक ठाउँमा आउने प्रयास गरिरहेका छन्, के त्यो सम्भव छ?
उनीहरू त मर्ता क्या नै कर्ता हो, तर गाह्रो छ, किनभने यति इगो छ उहाँहरूको बिचमा, यति एक अर्काप्रतिको नफरत उहाँहरूमा भरिएको छ, यति तिक्तता छ, गाह्रो छ उहाँहरूलाई।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सरकारको स्थिरता, विकास र समृद्धिका लागि निर्वाचन प्रणाली बाधक नभएको बताउनु भएको छ। राजनीतिक दलका नेताहरूले तथ्य र तर्कमा टेकेर भन्दा पनि आफू खुसी निर्वाचन प्रणाली फेर्नुपर्ने अभिव्यक्ति दिइरहेको उहाँले टिप्पणी गर्नुभएको हो। अहिलेको निर्वाचन प्रणालीले कुनै पनि राजनीतिक दललाई बहुमत ल्याउनबाट नरोक्ने तर्क गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले संविधानको कुन धारा र कानूनको कुन दफाले बहुमत ल्याउन नदिएको हो भनेर देखाउन चुनौती दिनुभएको छ। संसदीय मामिला पत्रकार समाजले काभ्रेमा हिजो गरेको नेपालमा निर्वाचन सुधार, सुधारका पक्ष, औचित्य र सान्दर्भिकता विषयक अन्तर्क्रियामा उहाँले नेपालमा एउटै दलले बहुमत ल्याएको बेला थप राजनीतिक अस्थिरता भई संसदको कार्यकाल पूरा नभएको तथ्य पनि राख्नु भएको थियो। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन प्रणालीमा परिवर्तन भन्दा पनि राजनीतिक दलका नेताको कार्यप्रवृत्तिमा सुधार जरुरी रहेको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 1 खर्ब 2 अर्ब 3 करोड रुपैयाँले सरकारी ऋण बढेको छ। यससँगै गत पुस मसान्तसम्म सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 25 खर्ब 36 अर्ब 13 करोड रुपैयाँ कायम भएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। गत असार मसान्तसम्म तिर्न बाँकी सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड रुपैयाँ थियो। गत पुससम्मको तिर्न बाँकी ऋण कुल गार्हस्थ उत्पादन जीडीपीको 44.46% हुन आउँछ। कुल तिर्न बाँकी सार्वजनिक ऋणमध्ये आन्तरिकतर्फ 12 खर्ब 34 अर्ब 71 करोड रुपैयाँ र बाह्यतर्फ 13 खर्ब 1 अर्ब 41 करोड रुपैयाँ रहेको कार्यालयले बताएको छ। पछिल्ला महिनामा विनिमय दरमा आएको उतार चढावका कारण सार्वजनिक ऋणको दायित्व घटेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इरानको सर्वोच्च अदालतका दुई प्रमुख कट्टरपन्थी न्यायाधीशको हिजो गोली हानी हत्या गरिएको छ। राजधानी तेहरान स्थित अदालतमा एक बन्दुकधारी प्रवेश गरी न्यायाधीश अली रजिनी र मोहम्मद मोगिसेहको हिजो हत्या भएको थियो। न्यायाधीशलाई गोली प्रहार गरेसँगै आक्रमणकारीले आत्महत्या गरेको इरानी सरकारी संचार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इरानी वरिष्ठ अधिकारीमाथि दुर्लभ आक्रमण भएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। आक्रमणमा एकजना न्यायाधीशका अङ्गरक्षक घाइते भएका छन्। आक्रमणको कारण अझै खुल्न नसकेको बीबीसीले उल्लेख गरेको छ। दुवै न्यायाधीशले सन् 1980को दशकदेखि इस्लामिक सरकारका विरोधी माथिको कारवाहीमा भूमिका खेलेको बताइएको छ। न्यायपालिकाको मिडिया कार्यालयले एक विज्ञप्ति जारी गर्दै आक्रमणलाई पूर्व नियोजित हत्याको रूपमा वर्णन गरेको छ। इरानका अधिकारीहरूले आक्रमणमा अरू कोही संलग्न छन् कि छैनन् भन्ने बारेमा अनुसन्धान गरिरहेका छन्।
अब खेल प्रसङ्ग। नेपालको राष्ट्रिय महिला र पुरुष टिम भारतमा भइरहेको खोखो विश्वकपको फाइनलमा प्रवेश गरेको छ। कुनै पनि टिम गेममा नेपाल विश्वकपको फाइनल पुगेको यो पहिलो पटक हो। दुवैतर्फको फाइनल खेल आजै हुँदैछ। पुरुषतर्फ 20 र महिलातर्फ 19 टिम सहभागी प्रतिस्पर्धामा नेपालका दुवै टिम फाइनल पुगेका हुन्। इन्दिरा गान्धी स्पोर्ट्स कम्प्लेक्समा हिजो भएको महिलातर्फको सेमिफाइनलमा युगाण्डालाई पराजित गर्दै नेपालले फाइनल यात्रा तय गरेको हो। सरस्वती कडायतको कप्तानीमा उत्रिएको नेपाली टिम 89-18 स्कोरमा विजयी भएको थियो। नेपाल अपराजित रहँदै फाइनल पुगेको हो। सेमिफाइनलमा नेपालकी पूजा ओड बेस्ट प्लेयर भइन् भने बेस्ट डिफेन्डरमा दिपा विक चुनिइन्। महिलातर्फ समूह चरणमा नेपालले जर्मनीलाई 74-34, भुटानलाई 83-24, श्रीलङ्कालाई 110-10 र बङ्गलादेशलाई 83-24ले हराएको थियो। समूह सी विजेता बनेको नेपालले क्वार्टर फाइनलमा इरानमाथि 103-8को जित हात पारेको थियो। शनिबार नै भएको दोस्रो सेमिफाइनलमा भारतले दक्षिण अफ्रिकालाई 66-16 स्कोरले हराएर नेपालसँगको फाइनल प्रतिस्पर्धा पक्का गरेको हो। नेपाली महिला टोली फाइनल पुगेको केही घण्टापछि नेपाली पुरुष टोलीले पनि फाइनल यात्रा तय गर्यो। सेमिफाइनलमा इरानलाई 72-20 स्कोरमा पराजित गर्दै नेपालले फाइनल यात्रा तय गरेको हो। हेमराज पनेरूको कप्तानीमा उत्रिएको नेपाललाई उपाधि सामु पुर्याउन उत्कृष्ट प्रदर्शन गरेका जनक चन्द बेस्ट प्लेयर घोषित भए भने सुरज पुजाराले बेस्ट अट्याकरको ट्रफी पाएका छन्। पुरुषतर्फ पनि नेपालले उपाधिका लागि भारतसँगै प्रतिस्पर्धा गर्नेछ। भारत पुरुषतर्फ पनि दक्षिण अफ्रिकालाई नै दोस्रो सेमिफाइनलमा 62-42ले हराएर फाइनल पुगेको हो।
अब मौसम सम्बन्धी जानकारी। कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश स्थानमा बदली रही अन्य प्रदेशमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहानको समयमा तराई तथा उपत्यकाका केही स्थानहरूमा हुस्सुका कारण दैनिक जनजीवनमा आज पनि असर गर्ने भएकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त भरे साँझ 5:34 हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।